हामीले सुने भन्दा त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल राम्रो रहेछ, आहा एउटा युनिक रहेछ, बुटिक टाइपको रहेछ भन्ने चाहिँ म गर्छु, जसको मैले सुरुवात गरी पनि सकेको छु। र बुटिक एयरपोर्टको कामलाई जुन सामान्य प्रधानमन्त्रीको एउटा छ कन्सेप्ट अवधारणा छ, त्यसमा मैले काम गरिरहेको छु। के के काम फेरिस्त मसँग छ, म कुनै दिन दिउँला। दोस्रो पार्किङलाई म व्यवस्थित गर्दैछु। तेस्रो राति 10 घन्टा उडान अवरुद्ध माने बन्द गर्दा पनि त्यो उडानलाई दिउँसो बिहान बेलुकी हामीले यसरी मिलाएका छौँ कि कुनै पनि डिस्टर्ब नहोस्, कुनै क्यान्सल नहोस्। मैले 55 करोड प्लस बक्यौता मैले उठाएँ। अहिले मैले उठाउन नसकेको बक्यौता भनेको एउटा एयर एसियाको 13 करोड जुन विगतको बक्यौता हो र अहिले हिमालयन एयरलाइन्सको 19-20 करोडको देखिया छ। हिमालयन एयरलाइन्सलाई मैले पटक पटक चाहिँ चिठी पठाएको छु, मैले कुरा गरेको छु, उहाँले तिर्छु पनि भन्नुभएको छ। अब तिर्नु भएन भने म जहाज रोक्ने बाहेक मसित विकल्प रहन्न। मैले फ्लाइ दुबईलाई त्यो दिन चाहिँ नोटाम एक्सटेन्ड नगरेर नदिएको भए त्यसको 5 दिन पहिला एनएससीलाई रोक्दाखेरि जुन हविगत भएको थियो, जुन हेभोक क्रिएट भएको थियो, जुन नेपाली जनताले दुःख पाएका थिए, त्योभन्दा डबल यो चाहिँ मिडियामा चर्चा हुने विषय रहन्थ्यो। हामी लगायत सबलाई हामी दोषीका भागीदार हुन्थ्यौँ। त्यो नहोस् भनेर मैले चाहिँ फ्लाइ दुबईलाई मैले चाहिँ पर्मिसन दिएको, नोटामलाई मैले एक्सटेन्ड गरेको। यद्यपि म महानिर्देशकको दौडमा छैन, योग्यताले, क्षमताले, हरेक कुराले म सक्षम छु, म अरू साथीहरू जतिकै सक्षम छु, तर म यो दौडमा छैन। तर यति हुँदाहुँदै पनि माथिल्लो निकायले होइन राजकुमारले काम गर्न सक्छ भनेर मलाई जिम्मेवारी दिनुभयो भने म त्यो जिम्मेवारी पनि म कुशलतापूर्वक निर्वाह गर्छु।
कस्तो चल्दैछ पछिल्लो समय त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल?
अब यसो छ, हामीले एउटा रिह्याबको काम गर्दैछौँ। रनवे रिह्याबिलिटेसन भनेको भएको रनवेको सबै मेटेरियल फालेर नयाँ बनाउने, ट्याक्सीवे पनि। त्यसले गर्दाखेरि राति 10 बजीदेखि बिहान 8 बजेसम्म हाम्रो फ्लाइट अफ छ, एयरपोर्ट क्लोज छ। त्यो फ्लाइटलाई हामीले दिउँसो बिहान बेलुकीमा सारेका छौँ, डिस्ट्रिब्युट गरेका छौँ। त्यसले अलिकति ट्राफिक कन्जेसन चाहिँ भएको छ, तर त्यो कन्जेसन भएर हामीले फ्लाइट क्यान्सल गरेका छैनौँ। काम पनि राम्रोसँग भइरहेछ र त्यो फ्लाइट पनि भइरहेछ। र यो बिचमा सामान्य प्रधानमन्त्रीज्यूको जुन बुटिक एयरपोर्टको जुन अवधारणा थियो त्यसमा पनि हामी कामहरू गरिरहेछौँ। प्रिलिमिनरी काम भनेको इनिसियल काम जुन थियो त्यो हामीले करिब करिब टुङ्गायौँ, जस्तो मूर्तिहरू राख्ने, गैँडाहरूको राख्ने, पोर्ट्रेट गर्ने, सरसफाइ गर्ने, यी कुराहरूलाई हामीले चाहिँ लगभग लगभग हामीले टुङ्गायौँ। र अब मिडल टर्मको कामको लागि हामीले टेन्डरहरू गरेका छौँ। अब त्यसको बजेट निकासा पनि भएको छ। त्यो मिडल टर्म भनेको 3-4 महिना 6 महिनामा सिद्धिने काम र लङ टर्म भनेको 1 वर्ष 1.5 वर्षमा सिद्धिने काम। हामीले यसरी सेक्टर वाइज गरेर हामीले काम गर्दैछौँ। र मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूको जुन अवधारणा छ बुटिक एयरपोर्टको, आगामी 1 वर्षभित्र केही न केही एउटा रूपरेखा खाका एउटा चाहिँ आउँछ।
ठ्याक्कै नयाँ वर्षदेखि केही नयाँ गर्ने बुटिक एयरपोर्टको विषयमा भन्ने कुरा थियो, त्यो किन ठ्याक्कै भने जसरी हुन सकेन?
यसो भयो, मलाई अब काम चाहिँ हाम्रो भइ नै रहेछ, त्यो काम कहीँ रोकिएर त्यो काम नभएर सामान्य प्रधानमन्त्री नआउनु भएको होइन जस्तो मलाई लाग्छ। तर व्यस्तताको कारणले सायद मलाई लाग्छ केही पछि हुन्छ होला शुभारम्भ, तर त्यो भनेर काम चाहिँ रोकिएको छैन। मैले यहाँलाई पुनः दोहोऱ्याउन चाहे कामहरू सबै भइरहेछ।
तपाईँले नेतृत्व सम्हालिसकेपछि त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा असाध्यै धेरै सुधारका काम भए भन्ने कुरा मिडियामा पनि आए, बाहिर पनि सुनियो। यद्यपि पछिल्लो समय विभागीय मन्त्रीज्यूको एउटा दुःखद दुर्घटनापछि विमानस्थलका अरू कामलाई कतिको असर गरिरहेको छ, के कसरी अगाडि बढ्दैछ?
अब एउटा कुरा त के छ भने हामीले स्वर्गीय रविन्द्र अधिकारी मन्त्रीज्यूको सपनालाई साकार गर्ने हो भने उहाँले छोडेर जानुभएको कामहरू, यद्यपि त्यो कामहरू हामीले गरे तापनि सपना त उहाँको थियो नि त, त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु नै उहाँप्रति एउटा सच्चा श्रद्धाञ्जली हुन्छ। त्यसमा हामी प्रतिबद्ध छौँ। समस्या कहाँनिर आएको छ भने अब यो बर्खा लागेकोले र यो नयाँ सालहरू यी कुराहरूले अलिकति हामीलाई अस्ति लुक्लाको दुर्घटनाले अलिकति हामीलाई चाहिँ ढिलो चाहिँ बनाएको हो। तर कुनै पनि काम हामीले चाहिँ रोकेका छैनौँ र उहाँकै म त भन्छु उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्नको लागि पनि उहाँ भएको बेलामा जसरी मैले चाहिँ काम गरेको थिएँ म त्यसरी नै प्रयास गरिरहेको छु। केही कारणवश कथम कदाचित केही अब कुनै कारणहरूले जस्तो अस्ति लुक्ना घटनाले 2-3 दिन हामी त्यसमा डिस्टर्ब भयौँ।
अब यो नयाँ सालहरू यी कुराहरूले सानोतिनो कुराहरूले रोकेको बाहेक ठुलो कामहरू रोकिया छैन। र म भन्छु उहाँलाई सच्चा श्रद्धाञ्जली नै त्यही हुनेछ, समयमा हामी काम टुङ्ग्यायौँ भने।
जस्तै हामीले काम गर्ने क्रममा पछिल्लो समय तपाईँकै पहलमा सुधार भएका कामहरू कतिपय उडान अवधि बढाइयो, कतिपय यसको संरचनागत सुधारका लागि काम भए।
हजुर, गरे।
यद्यपि पछिल्लो समय जुन एकैपटक मर्मत सम्भार रनवेको मर्मत सम्भारका लागि प्रशस्त उडानलाई प्रभावित गर्ने हिसाबले समय छुट्याइएको छ, यो बेला कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
अब यसो छ, अब के छ भने अब यो रनवे बनेपछि रिहेबिलिटेसनको काम अहिलेसम्म भएको थिएन।
हजुर।
त्यही भएर गत बर्खामा पनि हामीले हेऱ्यौँ, चार चारचोटि एक दिनमा रनवे उप्किने, बिग्रिने, मर्मत गर्नुपर्ने, जहाजलाई होल्ड गराउनु पर्ने, ग्राउन्डको जहाजलाई ग्राउन्डमै राख्नुपर्ने, यी समस्याबाट हामी गुज्र्यौँ। अब हमेसा त्यही समस्यालाई अँगालेर हिँड्ने कि बरु केही समस्यालाई चाहिँ निम्त्याएर सदाको लागि समस्याबाट मुक्ति पाउने भन्ने एउटा चाहिँ कल्पना अनुरूप हामीले यो अहिले काम सुरु गऱ्यौँ। जबकि यो 3-4 वर्ष पहिल्यै हुनुपर्ने थियो, तर मैले नै हाम्रो महानिर्देशकज्यूले होइन अब यो रनवेलाई रिह्याब गर्नै पर्छ भन्ने हिसाबले हामीले काम थाल्यौँ। राति 10 बजेदेखि बिहान 8 बजीसम्म भनेको झन्डै झन्डै 10 घन्टा हाम्रो एयरपोर्ट क्लोज हुन्छ। त्यति बेला आउने फ्लाइटहरूलाई हामीले दिउँसो गरेका छौँ। त्यसले गर्दाखेरि केही चाप, केही कन्जेसन भएको छ, तर हामीले फ्लाइट क्यान्सल गरेका छैनौँ, पहिलो कुरा। र दोस्रो कुरा, यो रनवेको रिहेबिलिटेसन बनेपछि त अर्को 20-25 वर्षलाई त समस्या रहेन, कुनै भवितव्य बाहेक।
हजुर।
अब भवितव्य भएर अब ध्वजा के अरे भूकम्पै आएर रनवे नै के भन्छ धुजा धुजा भयो, फाटियो अथवा कोही खाल्टो परेर आफ्नो ठाउँमा छ होइन भने विगतको त्यो समस्या अब रहँदैन। त्यसकारण पनि हामीले गऱ्यौँ। र एउटा कुरा के छ भने हाम्रो लिमिटेसन छ, रनवे एउटा छ, त्यही पनि 10 घन्टा बन्द, टर्मिनल हाम्रो सानो छ, स्पेस सानो छ, मुभमेन्ट यही बेला अत्यधिक छ, यसलाई व्यवस्थापन गर्न के चुनौतीपूर्ण छ, तर हामीले त्यसलाई म लगायत मेरो टिमले, मेरो महानिर्देशकज्यूले हामीले यसलाई एकदम दत्तचित्त भएर कसरी smooth operation, beautiful boutique airport कन्सेप्टलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ।
जस्तै उडानका लागि उडानको सङ्ख्या त घटेको छैन, समय एकैचोटि कम हुँदाखेरि व्यवस्थापन कसरी भइरहेछ यसको?
हो, एउटा कुरा के छ भने विगतमा समयको व्यवस्थापन अलिकति चाहिँ 11 बजेदेखि 2 बजेसम्म म्याक्सिमम फ्लाइट, बेलुका 7 बजेदेखि 10-11 बजेसम्म म्याक्सिमम फ्लाइट, अरू बेला चाहिँ लिनियर जस्तो थियो। त्यसलाई हामीले के गर्यौँ भने अब त्यो जुन पिक our त पिक our भइ नै हाल्यो, पहिला पनि लिनियर टाइम जुन खुला टाइमलाई हामीले सदुपयोग गऱ्यौँ, पहिलो कुरा। दोस्रो कुरा, बिहान 6 देखि 8 बजेको जुन हामीलाई जुन डोमेस्टिक फ्लाइटको जुन हामीलाई एउटा मुभमेन्ट हुन्थ्यो, त्यसलाई विशेष गरी लुक्ला फ्लाइट हामीले त्यसलाई रामेछापबाट गऱ्यौँ।
हजुर।
त्यसले गर्दा पनि यहाँको लोड अलिकति कम भयो।
हजुर।
अब 8 बजेपछि डोमेस्टिक फ्लाइट पनि अब लुक्ला फ्लाइट गर्न परेको भए धेरै समस्या हुन्थ्यो।
हजुर।
तर यो बिचमा हामी रामेछापबाट फ्लाइट अहिले सुन्छु मैले रामेछापबाट 20-22वटा फ्लाइटहरू भइरहेछ लुक्लालाई।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो यहाँको लोड कम भयो, हामीलाई राम्रो भयो।
समग्रमा अहिले ठ्याक्कै हजुरले गर्नुपर्ने चार्ट कसरी बनाउनु भएको छ, के काम हुँदैछ अहिले पछिल्लो समय यो बाहेक, धारण मार्गको काम बाहेक?
धारणमार्गको काम बाहेक हामीले नयाँ स्टाइल जोन बनाउँदैछौँ। त्यो अब 4 देखि 5 महिनामा त्यो कम्प्लिट हुन्छ। स्टाइल जोन भनेको अहिले हाम्रो स्टाइल भनेको अन्तिम इमिग्रेसन सेक्युरिटी पछिको अन्तिममा जुन गएर पेसेन्जरहरू बस्नुहुन्छ त्यो साह्रै साँघुरो थियो, त्यसलाई व्यवस्थित गर्न हामीले बनाउँदैछौँ। त्यो 6 महिनाभित्र, ढिलोमा 6 महिनाभित्र त्यो कम्प्लिट हुन्छ। त्यसपछि हामीले 4वटा नयाँ ठुल्ठुलो जहाज राख्ने पार्किङ बे बनाउँदैछौँ। एउटा भने दुईवटा राख्ने पार्किङ बे त आगामी 1 महिनादेखि 1.5 महिनाभित्र कम्प्लिट भएर सञ्चालनमै आउँछन्। र अर्को बे जुन दुईवटा ठुलो जहाज हामी राख्न सक्छौँ त्यसलाई हामी 4 महिनाभित्र कम्प्लिट गर्ने। हुन त अब टाइम असार मसान्त हो, तर केही कारणवश त्यो मलाई लाग्छ भदौसम्ममा हामी त्यसलाई कम्प्लिट गर्छौँ। त्यसपछि रहेको कुरा डोमेस्टिकको, डोमेस्टिकमा पनि हामीले एक्सटेन्सन गर्दैछौँ, टर्मिनल बिल्डिङलाई एक्सटेन्सन गर्दैछौँ, त्यो पनि 6 महिनाभित्र, 6 देखि 8 महिनाभित्र हामी त्यसलाई कम्प्लिट गर्छौँ।
हजुर।
त्यसपछि पार्किङ जुन अहिले हामीले तल लगेका छौँ त्यो अलिक व्यवस्थित भएको छैन। व्यवस्थित गर्नलाई मैले आज पनि त्यो उहाँको ठेकदार साहबसित कुरा गरेको छु, 3 महिनाभित्र कम्प्लिट गर्नु भएन भने म पेनाल्टी लगाउँछु भनेको छु, उहाँले हुन्छ भन्नुभएको छ। मलाई लाग्छ 3 देखि 4 महिना त्यो पनि व्यवस्थित हुन्छ। प्लस यहाँ भित्रको डेकोरेसनलाई कसरी बुटिक बनाउन सकिन्छ, त्यो चाहिँ मूर्ति राखेर पो हुन्छ कि कुनै नयाँ कन्सेप्ट ल्याएर हुन्छ कि, यी कुराहरूमा हामी काम गर्दैछौँ। मलाई लाग्छ अबको 1 वर्षभित्र त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा म ड्रास्टिक चेन्ज भन्न चाहन्न, तर केही सुधार जुन विगतबाट चलेका छन् त्यो अझ राम्रोसँग हुन्छ भन्ने मैले चाहिँ भन्न चाहन्छु।
तपाईँको सुरुवातको केही महिनाभन्दा पछिल्लो समय अलि सुस्त भएको हो काम?
हो। अब मैले यहाँलाई एउटा कुरा भनौँ, सबै कुरा गएर कहाँ टुङ्गिन्छ भने बजेटमा टुङ्गिन्छ।
हजुर।
सबै कुरा कहाँ टुङ्गिन्छ? सुरुवातमा मैले सानसानो प्याकेजको कामहरू गरेँ, ठुल्ठुलो प्याकेजको कामलाई केही समय लाग्दो रहेछ र म मात्रै चाहेर पनि हुँदो रहेछ, होल टिम, ठेकदार, कर्मचारी सबै लाग्नु पर्दो रहेछ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि केही ढिलो अवश्य भएको, तर म पुनः दोहोऱ्याउन चाहेँ, अबको एक वर्षभित्र म यहाँ रहेको खण्डमा अथवा म नरहे पनि मैले सुरुवात गरेको कामहरूको परिणाम चाहिँ देखिन्छ।
हजुरले केही योजनाहरू जुन अगाडि अघि सार्नुभयो, यसका लागि केही जटिलताहरू अवश्य छन्, ती के हुन् भन्न मिल्छ?
एउटा कुरा के छ भने सबभन्दा पहिलो जटिलता त भनेको हाम्रो रिसोर्स हो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरो हाम्रो रिसोर्स हाम्रो हुँदा हुँदै पनि रिसोर्सलाई युटिलाइजेसन गर्ने प्रक्रिया नै हाम्रो झन्झटिलो छ। जस्तो अहिले बुटिक एयरकै कुरा गरौँ न, माघमा हामीले सुरु गरेको बल्ल चैतमा आएर त्यो क्लियर भयो, होइन?
हजुर।
बजेटको कुरै गरौँ। अब यी प्रक्रियाहरू हाम्रो आन्तरिक प्रक्रिया आफ्नै पनि झन्झटिलो छ। अब यहाँलाई म भनौँ, मेरो आफ्नो बजेट बाहेक म 10 लाख रुपियाँ खर्च गर्न पर्यो भने म सक्ने अवस्थामा छैन।
हजुर।
मैले हेड अफिससँग पर्मिसन लिनुपर्छ र हेड अफिसबाट पर्मिसन लिनु भनेको फेरि बोर्डमा जानुपर्छ, मिनिमम 1 महिना समय लाग्छ।
हजुर। हजुर।
त्यसकारण यी झन्झटिला प्रक्रिया बाहेक गर्नुपर्ने कामहरू हामीले गरिरहेछौँ।
जुन आर्थिक पाटोको कुरा रह्यो, यो बाहेक टिम कोअर्डिनेसनको बिचमा केही समस्या छ कि छैन पछिल्लो समय?
अब यसो छ, अब अहिलेको मेरो टिम जुन हाम्रो विमानस्थलमा छ र जुन मेरो अन्तर्गतका छन्, उहाँले मलाई एकदम कोअपरेसन गरिराख्नु भएको छ, त्यसकारण कुनै कमजोरी छैन। तर हामीले बाहिरसँग गर्नुपर्ने जुन डिलहरू हुन्छ त्योमा चाहिँ अलिकति समस्या त जहाँ पनि रहेको हुन्छ। अब त्यसमा चाहिँ दोषी हामी जस्तो देखिन्छ तर काम अरूको हुन्छ।
हजुर। हजुर।
अब यी कुरामा अलिअलि समन्वय कम हुन्छ, त्यो अब नेपालमै हुन्छ, यहाँ मात्रै होइन। तर पनि मेरो त एउटा के छ भने, मैले एउटा के सिद्धान्त अप्नाएको छु भने, तपाईँले रेस्पेक्ट चाहनुहुन्छ भने अरूलाई रेस्पेक्ट दिन जान्नुहोस्।
हजुर।
भनेको अर्थ के भने तपाईँले काम लिन खोज्नु भएको छ भने उहाँको मान सम्मान पनि गरिदिनुहोस्, खालि मलाई काम चाहियो भनेर त भएन। त्यो कारणले पनि मलाई काम गर्न अलिक सजिलो भएको छ।
हजुर। यसबाहेक अरू अहिले तत्काल हामीसँग देखिएका समस्याहरू के हुन्?
अब यहाँले म पुनः दोहोऱ्याउन चाहेँ, एउटा समस्या भनेको रातिको जम्मै फ्लाइट दिउँसो आयो, बेलुका 10 बजेपछि फ्लाइटै हुँदैन, हामी नोटाम जारी गर्छौँ।
हजुर। हजुर।
अब यहाँले अब भन्न खोज्नु भएको छ एनएससीको केस होला। अब एनएससीको जुन भयो, एनएससीलाई 5 मिनट थपिएन र उसको करोडौँ रुपियाँ घाटा भयो, 276जना पेसेन्जरले दुःख पाए भन्ने जुन कुरा थियो, त्यति बेला म यहाँ थिइनँ, म हङकङमा कुनै अफिसियल काममा म गएको थिएँ।
हजुर।
पछि आएर मैले बुझ्दाखेरि अब अलिकति कता कता कोअर्डिनेसनको कमी भएर चाहँदा चाहँदै पनि नदिन सकिएको पो हो कि, अथवा एनएससीका हाम्रो पाइलट साहब लगायतका टिमले अलिकति भइहाल्छ नि भन्ने हिसाबले पो लिनुभयो कि भन्ने मलाई भान चाहिँ भइरहेछ है।
हजुर। हजुर।
म यथार्थ हुन त प्रतिवेदनले पनि देखाइसकेको छ, मेरो आफ्नो कन्सेप्टमा पनि अलिकति उहाँहरूले चाहिँ भइहाल्छ नि, सिभिल एभिएसनले दिइहाल्छ नि, टावरले गरिहाल्छ नि भनेर उहाँहरूले पनि अलिकति ढिलो ढिलो गर्दै जानुभएको अवश्य हो।
देखाइसक्यो। हजुर। हजुर।
र त्यही बिचमा कतै कोअर्डिनेसन कोअपरेसनको अलि समन्वय कम भएर होइन, अनि 81 फ्लाइट क्यान्सल पो भएको हो कि जस्तो मलाई लाग्छ, यद्यपि प्रतिवेदनले बोलिसकेको छ।
हजुर। हजुर। हजुर।
तर त्यही केसमा म आइसकेपछि फ्लाइ दुबईको सेम केस भयो।
हजुर।
फ्लाइ दुबईको सेम केस हुँदाखेरि म त्यो दिन राति 10 10:30 बजीसम्म यहीँ छु।
हजुर।
10 बजे ठ्याक्क ढोका बन्द भएको मैले देखेँ फ्लाइ दुबईको।
हजुर।
त्यसपछि स्टार्टको कुरा थियो।
हजुर।
अनि मैले के सोचेँ भने विगतमा हामीले 5 मिनट नबढाएर नोटाम नथपेर त्यत्रो भयो, नेपाली जनताले दुःख पाए, कतिको ट्रान्जिट थियो होला, कतिको भोलिपल्टै जागिरमा गएर जबमा लाग्नुपर्ने थियो।
हजुर। हजुर।
जस्तो हाम्रोबाट जाने जहाजहरू भनेको त मिडल इस्ट हो, त्यहाँ सबै लेबर मार्केटै प्राय हुन्छ।
हजुर।
अब यी कुराहरूलाई मध्यनजर गरेर मानवीय संवेदनालाई पनि मैले विचार गरेर मैले चाहिँ टाइम दिएको हो। अनि मैले सोधेँ, 5 मिनटमा उठ्छ जहाज भन्नुभयो टावरले, एयरलाइन्सले पनि भन्नुभयो, त्यस कारण मैले चाहिँ हुन्छ भनेर मैले दिएको हो।
हजुर। हजुर।
तर अलिकति त्यसलाई तोडेर पेस गरियो मिडियामा।
हजुर।
तर त्योभन्दा पहिलाको प्रतिवेदनले म सही रहेछु भन्ने कुरा कता कता इङ्गित चाहिँ गरेको जस्तो मलाई लाग्छ। किन उहाँले मानवीय संवेदना पनि हेर्नुपर्छ भनेर भन्नुभएको छ, जुन कुरामा टेकेर मैले फ्लाइ दुबईलाई जान दिएको हो होइन।
हजुर। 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 हजुर।
अब त्यसकारण चाहिँ अब ती समस्याहरू आजकल आइरहेछन्, तर हामी कसरी यसलाई ट्याकल गर्ने, यसमा श्रीमान मानेन्द्रज्यू पनि एकदम संवेदनशील हुनुहुन्छ, उहाँले पनि एकदम पोजिटिभ रिस्पोन्स गरिराख्नु भएको छ।
हजुर। हजुर।
लाग्छ मलाई यो अब समस्या नरहला।
केही मिडियाले जुन तपाईँले फ्लाइ दुबईको कुरा गर्नुभयो, कम्पेरिटिभली अघिल्लो दिन 5 मिनट मात्रै ढिला हुँदा जान नपाउने नेपाल एयरलाइन्स 4-5 दिन पहिला हजुरको अनुपस्थितिमा र हजुर आइसकेपछि 17 मिनट ढिलासम्म जान पाउने त्यो अत्यन्तै गलत भयो अथवा नोटामलाई कार्यान्वयन गरिएन भन्ने खालको चर्चा चाहिँ मिडियामा चल्यो।
4-5 दिन पहिला,
तपाईँ यसलाई के भन्नुहुन्छ?
हो, मलाई एउटा कुरा के हुन्छ भने नोटाम भनेको तपाईँको बढाउन नसक्ने कुरा होइन। विश्वमा कहीँ पनि नोटामलाई तपाईँको समय अनुसार, परिस्थिति अनुसार, होइन, आवश्यकता अनुसार त्यसलाई घटबढ गर्न सकिन्छ। हो, एउटै कुरा के हो भने मैले त्यति बेला महानिर्देशकज्यूलाई सोध्नुपर्ने थियो पहिलो कुरा। दोस्रो कुरा, जस्तो तपाईँ नोटाम हामीले लगायौँ, काम पनि सुरु भयो अरे, कुनै जहाज यहाँबाट उडेको जहाजको कुनै प्राविधिक समस्या आएर ऊ इन्डिया पुग्न सकेन भने त्यो जहाजलाई काठमाडौँमा ल्यान्ड गराउने कि नगराउने? इन्डिया त जान सकेन, नेपालमा काठमाडौँ बाहेक अरू विमानस्थल छैन अन्तर्राष्ट्रिय उडानको लागि, यहाँ ल्यान्ड गराउने कि नगराउने? गराउनै पर्यो। त्यो भनेको इमर्जेन्सी डिस्ट्रेस कन्डिसन हो। त्यति बेला हामीले भएका कामदारलाई हटाएर जसरी हुन्छ ल्यान्ड गराउनु पर्यो, बरु त्यसपछिको प्रक्रिया आफ्नो हुन्छ। त्यसकारण नोटाम भनेको तपाईँको एकदमै रिजिड यही हुनुपर्छ भन्ने होइन। नोटामलाई तलमाथि हामी गर्न सक्छौँ समस्याको पहिचान गरेर। जस्तो एनएससीको कुरामा पनि मैले भने, मैले अघि नै भने, एनएससीको कुरामा कतै कोअर्डिनेसन कोअपरेसन कम पो भयो कि होइन, कतै टावरले दिँदा दिँदै पनि आरएनएससीले हेलचक्राइ पो गर्यो कि, दुई पक्ष नै छ, एक पक्षलाई म जिम्मेवार भन्दिनँ। ती कुराहरूलाई हेर्दाखेरि मैले मेरो केसमा फ्लाइ दुबईलाई मैले फेरि त्यही घटना हुन्छ, फेरि मैले रनवेमा सोधेँ, काम सुरु भएको छैन, इन्जिनियर साहबसित कुरा गरेँ, कुनै लेबरहरू कुनै कामहरूमा रनवेमा आउनु भएको छैन, जहाज उडाउन मिल्छ भन्दा मिल्छ भन्नुभयो उहाँले। त्यसपछि मैले जहाजलाई सोधेँ, 5 मिनटमा हामी उड्न सक्छौँ भन्नुभयो। टावरलाई सोधेँ, सर 5 मिनटमा उड्ला जस्तो छ भन्नुभयो। त्यसपछि मैले मानवताको बेसमा एउटा नोटाम भनेको मैले अघि नै भने, नोटाम भनेको समय अनुसार चेन्ज गर्न सकिन्छ, त्यो बेसमा मैले फ्लाइ दुबईलाई उड्न दिएँ। ल एउटा कुरा म यहाँलाई सोध्छु, फ्लाइ दुबईलाई उड्न दिँदाखेरि के नोक्सान भयो त? होइन, काम रोकिएन, किन काम सुरु नै भएको थिएन। काम सुरु भएर फेरि भएका मान्छेलाई हटाउनु परेको भए ल मान्थेँ म चाहिँ काम नोक्सान के रोकियो भने, काम त रोकिएको थिएन, रनवे क्लियर थियो, लेबरहरू आइपुग्नु भएको थिएन, फेरि उहाँहरूलाई अलिकति टाइम लाग्छ मेन्टेन गर्नलाई। र मैले पहिले कोअर्डिनेट गरेँ, रनवे क्लियर छ भन्नुभयो इन्जिनियर साहबले, त्यसपछि मैले जहाज उड्न दिएँ। त्यो उड्न दिएकोले त्यत्रो फ्लाइट फ्लाइ दुबईको पनि फुल थियो प्यासेन्जर, त्यत्रोलाई चाहिँ राम्रो भयो।
हजुर, तर यस्तो हामी मिडियाहरूमा हामी आफैले देख्न पायौँ, सुन्न पायौँ कि त्यो समयमा यदि कुनै गम्भीर दुर्घटना भएको भए त्यसको जवाफदेही इन्सुरेन्स कम्पनीसम्म हुँदैन भन्ने सम्मको समाचार
मैले यहाँलाई भने नि त, नोटामलाई एक्सटेन्ड गर्न सकिन्छ नि त, त्यो त म एक्सटेन्ड हामीले गरिहाल्थ्यौँ नि त। नोटामलाई त हामीले एक्सटेन्ड गरिहाल्छौँ। जस्तो हिजोको केसमा मैले भनौँ, हिजोको केसमा पनि हामीले नोटामलाई राति एक्सटेन्ड गऱ्यौँ, हिजो रातिको कुरा हामीले एक्सटेन्ड गऱ्यौँ, तर जति गऱ्यौँ त्यति फ्लाइटहरू क्यान्सल भइसकेका थिए, त्यो माने काम परेन। तर हामीले हिजो मात्रै पनि गरेका थियौँ त एक्सटेन्ड त, हिजो मात्रै हामीले चाहिँ नोटामलाई एक्सटेन्ड गरिदिएका थियौँ। त्योभन्दा पहिला दिन 3-4 दिन पहिला पनि 4 मिनट हामीले जहाज पछि उडाएकै हो नोटामलाई एक्सटेन्ड गरेर। त्यही कारण मैले भने नि यो अलिकति बुझेर चाहिँ कुरा गर्नुपर्छ क्या, यो नबुझिकन मिडियाको कोही कोही साथीहरू, सबैलाई म भन्दिनँ, यो कुराहरू गर्नुहुन्छ। नोटाम एक्सटेन्ड भएर नोटाम एक्सटेन्ड गरिसकेपछि त तपाईँ इन्सुरेन्सको प्रब्लमै रहेन नि।
हजुर हजुर। पछिल्लो समय केही मिडियाहरूले तपाईँलाई नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउँदा जुन खालका सुधारका कामहरू गरे, त्यस्तै विमानस्थलको नेतृत्व राजकुमार छेत्रीले लिँदा त्यो खालका सुधारका कामहरू भए भनेर तपाईँलाई उहाँसँग तुलना गर्ने क्रम पनि चल्यो। यद्यपि ठ्याक्कै यही बेला जुन बेला तपाईँमाथि नोटामको विषयलाई लिएर धेरै मिडियाहरू अथवा केही खनिरहेका छन्, यही बेला कुलमान घिसिङसँग पनि विभिन्न खालका मुद्दा, केही भ्रष्टाचारका विषयहरू उठाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ, यो संयोग हो अथवा त्यस्तो?
अब हो, यसलाई यहाँलाई एकदम राम्रो प्रश्न गर्नुभयो। यो एकदम मलाई पनि कता कता 2-3 जना साथीहरूले यो कुरा मलाई गर्नुभयो। जब प्रशंसित हुनुभयो तपाईँ मलाई भन्नुभयो, जब प्रशंसित हुँदाखेरि कुलमानजी प्रशंसित भएको बेला तपाईँ प्रशंसित हुनुभयो, उहाँसँग या विमानस्थलमा नयाँ के अरे अर्को कुलमान भनेर पनि तपाईँलाई भनियो। अहिले पनि तपाईँलाई पनि एउटा नोटाममा चाहिँ तपाईँले चाहिँ कतै अनड्यु एडभान्टेज लिएर फ्लाइ दुबईलाई तपाईँले किन छोड्नुभयो भन्ने कुरा उठेको बेलामा कुलमान घिसिङलाई पनि हाम्रो सरलाई पनि के अरे भ्रष्टाचारको आरोपमा मुछिएको बेलामा कसरी सहयोग मिल्यो, किन यस्तो भयो भनेर मलाई सोध्नु भयो, यो कुरा नसोध्नु भयो होइन, तर मैले भने यो एउटा संयोग हो होइन।
अब मैले कता कता के लाग्छ भने अब उहाँको केस उहाँलाई थाहा होला, म त्यसमा चर्चा गर्न चाहन्न।
हजुर।
यद्यपि उहाँले हामीलाई अँधेरोबाट उज्यालोमा त लगाया हो नि त, त्यसमा त हामी सबै एकमत छौँ नि।
हजुर हजुर हजुर।
त्यसकारण म उहाँलाई सेल्युटै गर्न चाहन्छु। उहाँको विषय आफ्नो छ। र मेरो केसमा मैले नितान्त जुन स्पिडमा मैले पहिलो दिन जिएम हुँदाखेरि मैले सुरु गरेको थिएँ, आज पर्यन्त मेरो स्पिड त्यही नै छ।
हजुर। हजुर।
केही गरेरै जाउँ एयरपोर्टलाई, मेरो कार्यकालमा केही सुधारको प्रयास होस्, जुन यहाँहरूले हिजोका दिनमा देख्नु भएको थियो र मलाई सहयोग गरिदिनु भएको छ।
हजुर।
आजको दिनमा पनि म तपाईँको लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु, म त्यसैमा अडिग छु।
हजुर।
म जति दिन बस्छु म विमानस्थललाई केही राम्रो गरेरै जाने मेरो उद्देश्य हो। र फ्लाइ दुबईको केसमा पनि मैले नितान्त नेपाली एउटा आत्माले, पवित्र उद्देश्यले, मानवीय संवेदनाले ओतप्रोत भएर मैले त्यो निर्णय गरेको र म अझ पनि भन्न चाहन्छु, मेरो त्यो निर्णय सही थियो।
हजुर।
त्यो निर्णयले धेरैको राम्रो भयो, धेरै प्यासेन्जरको राम्रो भयो र मैले कुनै काममा बाधा अडचन मैले गरेको थिइनँ। मैले इन्जिनियरसित, मैले ठेकदारसित कोअर्डिनेट गरेर उहाँहरू रनवेमा नआइसकेको, काम सुरु नभइसकेको कुरालाई हेक्का राखेर बुझेर मात्रै मैले चाहिँ नोटाम एक्सटेन्ड गर्न खोजेको हो र मैले जहाजलाई उड्ने पर्मिसन दिएको हो।
हजुर। यो विषयसँगै मैले अलिकति जोड्न चाहेँ, डिजी साहबको कार्यकाल सकिँदैछ। मिडियामा तपाईँले त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा गरेका केही सुधारका कामसँग जोडेर अबको डिजीको लाइनको अथवा अबको डिजी हुने व्यक्ति भनेर चर्चा गर्ने गरिएको छ, के तपाईँ त्यो दौडानमा हुनुहुन्छ?
हजुर, अब एउटा कुरा के छ भने अब हामी अहिले 5जना, विगतमा 6जना थियौँ हाम्रो प्राधिकरणभित्रको है, हामी 5जना चाहिँ हामी एउटै लाइनमा छौँ। अब हामी 5जना मध्ये कोही पनि हुनसक्छ, कोही अब्बल कोही खत्तम कोही पनि छैन।
हजुर। हजुर।
हामी 5जना हामी जे छौँ त्यो अब्बलमा 5जना अब्बल छौँ, खत्तम भने 5जना खत्तम छौँ, सबैजना हामी राम्रै छौँ। तर यहाँले सोध्नु भएको जस्तो म अहिले यो दौडमा लागेको चाहिँ छैन है।
हजुर।
एउटा दौड भनिन्छ एउटा नेपालमा, दौडिनुपर्छ होइन भने पछि परिन्छ भनिन्छ, म दौडेको चाहिँ छैन।
हजुर। हजुर। हजुर।
अब कसैले ल राजकुमारले एयरपोर्टमा गरेको कामको मूल्याङ्कन गरेर दिनुहुन्छ भन्ने पनि म नाइ चाहिँ भन्दिनँ, तर म आफै चाहिँ म कसै कहाँ गएर मलाई गरिदिनुहोस् अहिलेसम्म म भनेको छैन र सायद म भन्दा पनि भन्दिनँ।
हजुर।
किन म अर्को 6-8 महिना कम्तीमा श्री सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा कन्सेप्ट छ बुटिक एयरपोर्टको, त्यसलाई कम्तीमा एउटा अन्तिम बिन्दुसम्म पुर्याएर म यहाँबाट निस्किन चाहन्छु।
हजुर। हजुर।
त्यो भनेको ढिलोमा 1 वर्ष नभए 8-9 महिनाको समय हामीसँग छ।
हजुर।
म त्यसमा त्यो कार्यकाल यहाँ बिताउन चाहन्छु।
हजुर। हजुर।
अब त्योभन्दा पहिला नै मलाई हटाउनु हो भने पनि मेरो भन्नु केही छैन, तर मैले यहाँलाई पुनः दोहोऱ्याउन चाहेँ, मेरो सुरुको दिनको जुन मेरो स्पिड थियो अहिले पनि त्यही छ।
हजुर।
म जति दिनसम्म यो विमानस्थलमा रहन्छु एज ए जिएम म केही गरेरै जान्छु भन्ने मैले अठोट लिएको छु र म गर्छु पनि।
तपाईँ योग्यता क्रमका हिसाबले अब डिजीको लाइनको हो, त्योमा दुई मात्र होइन, त्यो अवसर आउला नआउला त्यो एउटा पाटो भयो। तपाईँले देखेको सपना ठ्याक्कै म डिजी बने भने नेपालको पर्यटन उड्डयन प्राधिकरणको क्षेत्रलाई ठ्याक्कै यस्तो बनाउँछु भन्ने केही त्यस्ता योजना छ?
होइन, एउटा कुरा म दुईवटा कुरामा विश्वास गर्छु कि इमान्दारितापूर्वक काम गर्नुहोस्, सबैलाई हातेमालो गरेर हिँड्नुहोस्। आफ्नो टिम भनेर 4-5 जनाको टिम बनाउनु म विश्वास गर्दिनँ।
हजुर।
सम्पूर्ण प्राधिकरणका कर्मचारी मेरा टिम हुन्, सबलाई विश्वास लिएर हिँड्ने हो भने प्रतिफल आउँछ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा ठिक भन्नुभयो यहाँले। दोस्रो कुरा टिआइएलाई व्यवस्थित गर्ने मेरो एउटा जुन सपना छ त्यो त्यहाँ गएपछि अझ म पुरा गर्न सक्छु। र भैरवा र नेपालगञ्जलाई अहिलेबाट हामीले चाहिँ त्यो ट्र्याकमा लानुपर्छ, भोलि भविष्यको ट्राफिक हेरेर भविष्यमा यति बढ्न सक्छ भनेर अहिलेदेखि हामी काम चाहिँ गर्नुपर्छ है।
हजुर।
किनभने त्रिभुवन विमानस्थल त्यो नगरेकोले आज आएर हामीलाई कन्जेस्टेड भयो, त्यो त्यहाँ नहोस्, त्यो कुरामा म लाग्छु।
Thank you so much हजुरको यो टाइमको लागि अत्यन्तै आभारी छौँ।
यहाँहरूले एउटा लोकप्रिय च्यानल मार्फत मलाई बोल्ने मौका दिनुभयो, मेरो केही कुरा राखिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।